यो देशको सिमानाहरू केपी ओली, प्रचण्ड, बाबुराम भट्टराई लगायतका यी दलका यी माफिया कम्पनीहरूले चाहिँ हाम्रो देशको सिमानाहरू बेच्न पुगेको, हाम्रो देशको धर्म संस्कृतिहरू मिच्न पुगेको, हाम्रो देशको धर्म संस्कृतिहरूलाई बेचेर हाम्रो देशको धर्मगुरुहरूलाई कैदी बनाएर यसरी यी दलालहरूले जुन किसिमले हामीलाई बाँच्न बाध्य गरिरहेका छन्, त्यसको मुँहतोड जवाब दिने बेला चाहिँ अब आएको। संसार सामु संसारभरिबाट आज पापीहरूलाई ती देशबाट बर्खास्त गरेर लखेटिरहेका छन्। संसारभरिमा त्यो देशका जो जो भ्रष्ट व्यक्तिहरू छन् उनीहरूको विरोध गरिरहेका छन्। तर हाम्रो देशमा खै किन हामी नजागेको, हाम्रो देशको युवाहरू किन नतातेको? यी चोर दलालहरूले हामीले के लखेट्नु पर्दैन कि हाम्रो देशमा, हाम्रो देश यति समृद्ध छ कि यी चोरहरूलाई दिन प्रतिदिन लुट्न यति छुट छ, हामीले किन दिइरहेको छुट? अब म के भन्न चाहन्छु भनेपछि हामी युवाहरू जागिसकेका छौँ, हामी युवाहरू अब उठिसकेका छौँ। आज यही मितिबाट, यही आन्दोलनबाट सम्पूर्ण युवाहरू देशभरिबाट अब जुट्नुहोला, सम्पूर्ण युवाहरू उठ्नुहोला। समय आइसकेको छ, समय आइसकेको छ। अब यी चोर नेताहरूलाई हामीले पनि हाम्रो देशबाट खेद्नुपर्छ, हामीले पनि हाम्रो देशबाट लखेट्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
आन्दोलन भने जुन अहिले देशमा भ्रष्टाचारको विरुद्धमा जुन अहिलेका नेताहरूले जुन देश बेच्ने अवस्थामा पुर्याएको छ, जनतालाई भोकमारी अवस्थामा पुर्याएको छ। नेपाली जनता विदेश जाँदाखेरि पचासौँ लाख रुपियाँ पर्ने, विदेशी नेपाल घुम्न आउँदा 1 लाखमा घुम्न पाउने। आज हाम्रो नेपालीको छोराछोरी विदेश जाँदाखेरि आफ्नो घर जग्गाहरू विदेश ढिटो राखेर विदेश जानुपर्ने, तर त्यहाँ काम गर्दा पनि हामीले सुविधा केही नपाउने। आज देशमा युवाहरू नभएको हुनाले युवाहरूलाई रोजगारको लागि नेपालमा ग्यारेन्टी गराउनु र अहिले नेताहरूले गरेका भ्रष्टाचारको विरुद्धमा यिनीहरूले गरेका सम्पत्तिहरू शुद्धिकरण गर्नुको लागि हामीले यो आन्दोलन सडक तताइरहेका छौँ। अहिले देखिरहेछौँ मान्छेले नेतृत्वले हेर्दा यिनको कार्यकर्ता भन्दा पनि कम छ भन्ने उहाँहरूको भनाइ छ। यो विद्रोह गर्नुको लागि हजारौँ मान्छे चाहिँदैन, साँच्चैकै जनताले चाह्यो भने 10-20 जनाले विद्रोह गर्न सकिन्छ।
तर तपाईँको आन्दोलनलाई त तपाईँको पुलिस प्रशासनले त पुरै तहस नहस गरिदियो नि त। अनि के भन्नु?
यो तहस नहस भन्दा पनि प्रशासन पनि एउटा कर्मचारीको रूपमा ऊ बाध्य भएर नेतृत्वको कुरा सुनेर उहाँहरूले दमन गर्न खोजिरहेछ। उहाँहरूलाई पनि भटभटी मन पोलिरहेछ कि अब साँच्चैकै हामीले यस्तै गरे नि हामी पनि नरहने, हाम्रो छोराछोरी पनि नेपालमा नरहने भएको हुनाले अब हामीले पनि छोडिदिनु पर्छ भन्ने उहाँहरूको भनाइ छ। तर माइती घरदेखि यहाँसम्म त उहाँले पुऱ्याइदिनु भयो, तर भोलिको दिनबाट संसद भवन छिर्नु पनि गाह्रो छैन। तर हिंसा नगरौँ भन्ने हाम्रो आवाज हो। तर दरबारले पनि के भनिरहेछ नि, हिंसा बिन 2047 सालको संविधान संशोधन गर्नुको लागि
तपाईँहरू यो देश, तपाईँ यो सत्ता विरोधी हो कि यो के हो खासमा भन्नुहोस्?
यो सत्ता विरोधी भन्दा व्यक्तिवादी विरोधी, यो अहिले लागू गरेको 72 सालको संविधान खारिज गर्नुको लागि होइन।
तपाईँहरू आफै आफैमा यहाँ लडिराख्नु भएको छ, कसरी यो देश सत्ता कसरी चाहिँ
यो आफू आफू लडाइँ छैन, मिडियाले देख्दा पब्लिकले देख्दा लडेको। तर के हुन्छ भन्दाखेरि कुनै चिज कब्जा गर्नुको लागि कतै झगडा पनि देखाउनु पर्छ। एउटा प्रशासन यता झगडा देख्छन् भने अर्कोले कब्जा गर्नुपर्छ।
तर त यहाँ दुई किसिमको मान्छे देखियो नि, एउटा राजावादी एउटा गणतन्त्रवादी जस्तो देखियो।
हजुर होइन, यो सबै एकै ठाउँमा हो।
के हो?
तर एउटा साथीहरूको के भने स्वतन्त्र हिसाबमा जाऊँ भन्ने भयो। राजावादी सबै राजावादी, देशमा राजा नभएको अवस्थामा अहिले के भएका छन्? हिजो 2046 सालमा नेपालले विदेशीलाई सामान त्यत्तिकै सहयोग गर्न सक्थ्यो। आज 90% हामीले किनेर खानुपर्ने बाध्य अमेरिकाले बनाए, इन्डियाले बनाए। आज इन्डिया र अमेरिकाले कसरी खेलिरहेछ? हाम्रो भगवान्कै कुरा गरौँ, एउटा भगवान्लाई 150 वर्ष अगाडिदेखि तपाईँ अबिर त्यो विभिन्न सिन्दुरहरूले केमिकल राखेर आज 46 सालभन्दा अगाडिको मूर्तिहरू कस्तो अवस्थामा पुऱ्यायो, यहाँ क्रिस्चियन छिराउनु खोजिरहेछ। यो कुनै हालतमा पनि हुँदैन। यो 2047 सालको संविधान संसदभित्र पनि आवाज उठाएको छ। त्यो भएको हुनाले सबै आफ्नो आफ्नोको विचार
तपाईँहरूले जति जति बोले पनि बालुवामा पानी खना जस्तो भइरहेछ।
होइन। यो केही समय तपाईँले कुन 2007 सालदेखि हेर्नुहोस् कति वर्ष युद्ध गर्नु, हामी त भर्खर सडकमा आएका छौँ। 2052 सालको आन्दोलन हेर्नुहोस् कति मान्छे मारे। आजसम्म हामीले कुनैलाई पनि मार्ने तरिका होइन। यदि राज्यले त्यो चाह्यो भने नेपाली जनताले मार्नु र मर्नु तयार भएका छन्। तपाईँ आफै पनि तयार हुनुहुन्छ, तपाईँको मुटुभित्र चिरा चिरा भइरहेछ। तपाईँ आज एउटा क्यामेरा लिएर हिँड्नुभयो बाध्यता किन भन्दाखेरि तपाईँले रोजगार के भन्नुभएको छ?
देशमा आधुनिक जमानामा आएर मान्छे मार्ने र मर्ने कुरा गर्नुहुन्छ।
होइन, मार्ने होइन। यदि सरकारले यिनीहरूको व्यक्तिवादलाई दमन गर्नु खोज्छ भने त्यसको प्रतिकार गर्छु भन्यो हामीले प्रतिकार गर्न हामी तयार छौँ। सकेसम्म यो देशमा रक्तपात नगरौँ भन्ने हाम्रो उद्देश्य हो।
अब सरकार यो 5जना नेतृत्वले चाहेको हो भने हामी त्यो बलिदान दिनु पनि तयार छौँ, बलिदान लिनु पनि तयार छौँ।
तपाईँहरूको आन्दोलन कहिलेसम्म हुन्छ?
यो निरन्तरता हो। अब यहाँ मात्रै होइन, भोलि पर्सिदेखि हामी चोक चोकमा पनि गर्छौँ। सायद केही दिनपछि यो वडा वडामा कार्यक्रम गरी अन्तिममा यो संसद घेर्नुको लागि हामी तयार गर्दैछौँ।
तर सरकार पक्षले के भन्छ भन्दाखेरि तपाईँहरू त्यो जति चिल्लाए पनि केही हुनेवाला छैन भन्छ नि।
सुन्नुहोस् न, एउटा कुरा के बुझ्नु भने जुन कि आँखा नदेख्ने प्रधानमन्त्री, किडनी फेरेको प्रधानमन्त्री, बोलीको ठेगान नभएका बुढाले बोले, तपाईँ नर्मली कुरा, हाम्रो आमा बाबाले चाहिँ 60 वर्षमा वृद्ध भत्ता पाउने होइन, यिनीहरू 80 वर्षसम्म सरकार चलाउने यस्ता राष्ट्रघातीहरूले भनेका कुराहरू तपाईँ पत्याउनुहुन्छ? यो भने देश बेच्ने दलाल हो। किन भन्दाखेरि 7 सालका पनि अमेरिका एजेन्ट, अमेरिकामा बसेर आन्दोलन गर्यो, यहाँ जनता मारियो, आफ्नो छोराछोरी कोही मारेन। 52 सालमा हेर्नु, इन्डियामा प्रचण्डले चिल्लो डरेर यहाँ मान्छे मार्नलाई आज प्रधानमन्त्री हुन आए होइन। त्यो भएको हुनाले यो ज्यानमारा सरकारहरूलाई अब जनताले स्वतन्त्र ढङ्गले यिनीहरूले यो राज्य छोड्छन्, आनन्दले बस्नु पाउँछ, होइन भने यिनीहरूको घर घरमा गएर जनताले घेर्नु, सांसदलाई अब बाटोमा हिँड्दा पनि कालो मुस्लो डल्नुपर्छ भन्ने हामीले आवाज उठाएका छौँ। प्रशासन मित्रहरूलाई के भन्नु चाहन्छ भने तपाईँको तलब 18,000 रुपियाँ, 24 घन्टा ड्युटी गर्ने एउटा सांसदले 77,800 रुपियाँ त्यत्तिकै कलम चलाएको भरमा एउटा कामै नगरिकन खाइरहेछ भने यसको अन्त्य गर्नुको लागि हामी सडकमा आइरहेका छौँ।
ओके, धेरै धन्यवाद।
धन्यवाद।